भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान। भाव नभए भक्ति हुँदैन, भाव नभए भक्ति हुँदैन, चाहे लाख गर गुणगान। भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान, भावको बसमा
छन् भगवान।
भाव नभए भक्ति हुँदैन,
भाव नभए भक्ति हुँदैन,
चाहे लाख गर गुणगान। भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान। जीवनको भर हुँदैन, नमर्ने पल हुँदैन, जीवनको भर हुँदैन, नमर्ने पल हुँदैन। यो जीवन बुझ्न सकेमा मृत्युको डर हुँदैन, यो जीवन बुझ्न सकेमा मृत्युको डर हुँदैन। मै हुँ भन्ने कति आए, सबैले पाए सजाए। मै हुँ भन्ने कति आए, सबैले पाए सजाए। आनन्द मात्रै हुन्छ अहंकार मनको हटाए, आनन्द मात्रै हुन्छ अहंकार मनको हटाए। छोडेरै जान पर्छ है एक दिन, हो छोडेरै जान पर्छ है एक दिन। इज्जत मान सम्मान भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान। भाव नभए भक्ति हुँदैन,
भाव नभए भक्ति हुँदैन,
चाहे लाख गर गुणगान। भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान। जति छन् जलचर थलचर, जति छन् जलचर थलचर, धरामा अरू छन् नवचर,
धरामा अरू छन् नवचर।
कर्मफल सबैले भोगी, लाग्नु छ बाटो सरासर। कर्मफल सबैले भोगी, लाग्नु छ बाटो सरासर। आफैलाई कतिले भुले, भौतारिँदै कति डुले। आफैलाई कतिले भुले, भौतारिँदै कति डुले। दुःखको काँडे झुलामा बेहोसी भई कति झुले, दुःखको काँडे झुलामा बेहोसी भई कति झुले। शरीर रूपी मन्दिर भित्रै हो,
शरीर रूपी मन्दिर भित्रै
देखिन्छन् श्री राम। भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान।
चाहे गङ्गा जाऊ, चाहे जति भस्म लगाऊ, काशी चाहे गङ्गा जाऊ, चाहे जति भस्म लगाऊ, फलको इच्छा राखी जति जति दान चढाऊ, फलको इच्छा राखी जति जति दान चढाऊ, चाहे जति अङ्ग सजाऊ, अत्तर चन्दन लगाऊ, चाहे जति अङ्ग सजाऊ, अत्तर चन्दन लगाऊ, सबै देवी देवताहरूको चाहे ठुलो मूर्ति बनाऊ, चाहे देवी देवताहरूको चाहे ठुलो मूर्ति बनाऊ, आफै भित्र छन् सबै खजाना, आफै भित्र छन् सबै खजाना, सबै तीर्थ चारै धाम, भावको वशमा छन् भगवान, भावको वशमा छन् भगवान, भावको वशमा छन् भगवान, भावको वशमा छन् भगवान। भाव नभए भक्ति हुँदैन,
भाव नभए भक्ति हुँदैन,
चाहे लाख गर गुणगान, भावको वशमा छन् भगवान, भावको वशमा छन् भगवान, भावको वशमा छन् भगवान, ओ भावको वशमा छन् भगवान, भावको वशमा छन् भगवान, भावको वशमा छन् भगवान।
लाई लायो मलाई राम दिलाओ, लाई लायो मलाई राम दिलाओ, लाई लायो मलाई राम दिलाओ। भक्तवत्सल भगवानको। हरे हरे सत्य गयो त्रेता गयो द्वापर युग गयो, सत्य गयो त्रेता गयो द्वापर युग गयो, जताततै कलि छायो। हरि हरि हरे बाँच्न हामीलाई गाह्रो भयो, राम दिलायो ए लाई लायो मलाई राम दिलायो। भक्तवत्सल भगवानको, श्री रामचन्द्र भगवानको, जननी सीता माताको, बजरंगबली हनुमानजीको, आजको आनन्दको, रामनवमी महिमाको, सम्पूर्ण तीर्थस्थलहरूको, केदारेश्वर धामको, राम मन्दिर धामको, गणेश्वर धामको, वीरघाट धामको, विश्वनाथ धामको।
तीर्थस्थलहरूको, भागीरथी गङ्गाको, नारायणी गङ्गाको, सम्पूर्ण भक्तजनहरूको, आजका कर्ताजनहरूको, गुरुजनहरूको। हरे हरे दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई जिन्दगानी कर्कलाको पानी, नाङ्गै आउने नाङ्गै जाने। ए हरि हरि छैन नि केही लाने, रामलीला मोहनी लाइलायो मलाई रामलीला मोहनी। भक्तवत्सल भगवानको, सिया रामचन्द्र भगवानको, जगत जननी सीता माताको, बजरङ्गबली हनुमानजीको, सम्पूर्ण भक्तजनहरूको। ए हरि हरि आज आज भोलि भन्यो जीवन यसै गयो, आज आज भोलि भन्यो जीवन यसै गयो, आज आज भोलि भन्दा भन्दै हरि ए जाने बेला भयो, रामलीला मोहनी लाइलायो मलाई रामलीला मोहनी।
अर्जुनका हातबाट बाण शरीर छिन्न भिन्न भयो। ती बाण नै अन्त्यमा गएर सर भयो, शिर झुकिरहेको। अरे अर्जुन, मलाई तकिया चाहियो। भीष्म पितामह कहिले सिरानी ल्याउन थाले, कपास ल्याउन थाले। यो कपास सपास अर्जुनले जानेको छ भनेर अर्जुनलाई नै सङ्केत गर्छन् भीष्म पितामहले। तीन बाण हिर्काइदिएका थिए माथिबाट, त्यसपछि त्यही नै तकिया भयो, वीर तकिया। पियास लाग्यो, पानी चाहियो भन्नुहुन्छ भीष्म पितामहले, किनकि रगत सकिन थालेको थियो। कसैले आमथोरामा पानी लिएर आउँछन्, कसैले गाग्रीमा लिएर आउँछन्। तिम्रा गाग्रीकाले तिम्रो आमथोराका पानीले काम गर्दैन, यो पानी त अर्जुनलाई थाहा छ, पानी कसरी ल्याउन पर्छ भनेर। नगैचै गरेर एक बाण हिर्काएको थिए, त्यहीबाट गङ्गाजी उत्पत्ति भए। भीष्म पितामह गङ्गा पुत्र अन्त्यमा आफ्नो पुत्रलाई पानी पियाउनको लागि गङ्गाजी त्यहीँबाट उत्पत्ति भएर अनि मुखमा प्रवेश गर्नुभयो। यस्ता यी चरित्र बडा विचित्रका छन्। पाँच पाण्डव, गुरु वशिष्ठ, धौम्य आदि गरेका ऋषिहरू कई प्रकारका यहाँ भेटघाट गर्ने सामग्री लिएर गएर भीष्म पितामहका अगाडि राखिदिन्छन्। पाण्डवले गएर प्रणाम गर्छन्। भगवान श्री कृष्णलाई बिचमा जानुहुन्छ, हात जोडेर प्रणाम गर्नु भने हातमा बाण छन्, हात शिरमा पनि बाण छ। अब भीष्म पितामहको प्रणाम, आँखा बन्द गरेर हे भगवान, अन्तिम समयमा आयो, तिम्रो दर्शन भयो, म कृतार्थ भएँ भन्नुहुन्छ भीष्म पितामह। पाँच पाण्डवतिर फर्केर अहो कष्टमहो न्याय्यं यदि यूयं धर्मनन्दना जीवितुं नारद कृष्णं विप्रधर्मचिताश्रयाः। हे धर्मपुत्र, भगवान कृष्ण तिमीहरूका साथमा भएर पनि बडा दुःख पायो, यो तिम्रो कर्मको रेखा हो। धर्मधुरीण परमात्मा तिमीहरूका साथमा हुनुहुन्थ्यो, साथमा हुँदा हुँदै पनि तिमीहरूले दुःख पायो। यो दोष भगवान श्री कृष्णलाई होइन, यो तिमीहरूकै यो कर्म हो। अब मेरो पनि अन्तिम समय आइरहेको छ, अन्तिम समयमा परमात्माको दर्शन प्राप्त गर्ने भए। पाँच पाण्डवको दुःखप्रति खेद प्रकट गर्नु हो। भीष्म पितामहले भगवान श्रीकृष्णले भीष्मलाई सोध्नु भएको थियो त्यस अवस्थामा, हे पितामह, तपाईँको अवस्था के छ, ठिक हुनुहुन्छ भनेर सोध्नुभयो। भगवान यति बेर बेठिक थियो, सन्चो थिएन, बेठिक थियो, अब हजुरको दर्शन प्राप्त गरेर एकदम ठिक भयो, म कृतार्थ छु। शरीरको त्यति ठुलो वेदना पनि भगवान श्रीकृष्णको दर्शनले पूर्णतया समाप्ति भयो। आध्यात्मिक, आधिदैविक, आधिभौतिक कई प्रकारका तापद्वारा परितापित भएका जीवात्माहरूको औषधि एकमात्र परमात्मा हुनुहुन्छ, ख्याल गर्नुहोला। जसले आँखा बन्द गरेर सधैँ सिधा गरेर भगवान श्रीकृष्णको ध्यान गर्न सकेको छ, नचिताइकन, अरू वस्तुको नचिताइकन, कल्पना नगरिकन, ननिदाइकन परमात्मालाई जसले हृदयमा साक्षात्कार गरेको छ, त्यही नै भवरोगको औषधि हो, जसलाई भवौषधि भनेर भनिन्छ। भगवान श्रीकृष्णको दर्शन प्राप्त गरिसकेपछि भीष्म पितामहका सारा दुःख निम्ति निवृत्ति भएर गए। युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, तिम्रा नगिचमा रहेका कृष्णलाई तिमीले के के बनायो, मलाई लाग्छ सायद भगवान भने तिमीले बुझेनौ, चिनेनौ। यमन्यसे मातुलेयं प्रियं मित्रं सुहृत्तमम् अकरहो सचिवं दूतं सौहृदं सारथे। तिमीले मामाको छोरो हो भनेर मामाको छोराको दृष्टिले हेऱ्यौ, भगवान दृष्टिले हेरेनौ, प्रिय मित्रको रूपले हेऱ्यौ, सुहृदको रूपले, बन्धुको रूपले हेऱ्यौ, हितैषीको रूपले हेऱ्यौ। कहिलेकाहीँ सचिव बनाएर उनीबाट मन्त्रणा के गर्न हुन्छ हुँदैन, एउटा सचिवको रूपमा हेऱ्यौ। ठुलो कुरो त तिमीले दूत बनाएर कौरवका समेत पठायौ। कहिले दूतको रूपले हेऱ्यौ, कहिले सचिवको रूपले हेऱ्यौ, कहिले मित्रको रूपले हेऱ्यौ, कहिले मामाको छोराको रूपले हेऱ्यौ, भगवानको रूपले तिमीले हेर्न सकेनौ, यही भएर दुःख पाएका हौ तिमीले। ल, हामीले पनि भगवान देख्न सक्दैनौँ, शरीर मात्रै देख्छौँ है। विश्व पितामहले भनेको यो अक्षरश सत्य छ। गाई भैँसी देख्छौँ, गाई भैँसीभित्र रहेको चैतन्य परमात्मालाई देख्दैनौँ। गृहस्थहरूले छोराछोरीको सेवा गरिरहेका हुन्छन्, छोराछोरी मात्र देखेका हुन्छन्, छोराछोरीभित्र रहेको भगवानलाई देखेका हुँदैन। देख्छन् कहिले? भगवानले छोडिदिने हो भने छोरो छोरी सिद्ध हुन्छन् कि हुँदैन ल भन्नुहोस् त। मेरो छोरो मेरी छोरी कसको सत्तामा? ईश्वरको सत्तामा। ईश्वरले आफ्नो सत्तालाई थिचिदिएछ, ईश्वरले छोडिदिएछ भने छोरो छोरो रहन्छ कि रहँदैन? रहँदैन। आँगनमा ल्याएर तुलसीको मैराको नगिचमा ल्याएर सुताइदियो, सेतो कपडाले छोपिदियो, नगिचमा बसेर रुन थाल्यो, शरीर त्यही छ। के भयो? छोरो गयो। ए बाबा, छोराको आँखो त्यही छ, नाक त्यही छ, कान त्यही छ, शरीर त्यही, पेट त्यही छ, गोडा त्यही छ, औँला त्यही छन्, यावत पाउदेखि शिरदेखि लिएर पाउसम्म छोरो त्यहीँ सुतिरहेको छ। फेरि पनि आमा शोक गर्दै रोइरहेको छ, छोरो गयो। छोरो भनेको के रहेछ र गयो? विचार गर्नु भएको छ? असली छोरो को रहेछ? श्रीमान जानुभयो, परमात्माले छोडिदियो। परमात्माद्वारा परित्यक्त शरीरलाई लिएर आँगनमा राखिदिए, सेतो कपडा ओढाइदिए। श्रीमती बसेर रुन थाल्यो। के भयो? श्रीमान जानुभयो, त्यही हुनुहुन्छ नि, स्वीकारै गर्दिनन्। पाउदेखि लिएर शिरसम्मको शरीर त्यहाँ सुतिराखेको छ, कपडा ओढाइदिएको। फेरि पनि श्रीमान जानुभयो। श्रीमती गइन् भनेर चिन्तित भइरहेको छ, श्रीमतीको शरीर त्यही छ। के शरीर पत्नी रहेनछन्, श्रीमती रहेनछन्? के त्यो शरीर श्रीमान रहेनछ? शरीर त्यही छ, के त्यो शरीर छोराछोरी होइन रहेछ? आँखा बन्द गरेर विचार गर्नुहोस्, पतिको शरीरमा पति कहाँ छ, पत्नीको शरीरमा पत्नी को हो, पुत्रको शरीरमा पुत्र कहाँ छ, पुत्रीको शरीरमा असल पुत्री कहाँ छ? विचार गर्दै गर्दै जानुभयो भनेदेखि तपाईँहरूको भावमा परिवर्तन आउँछ। यो शरीर नै न पति न पिता न पुत्र न बन्धु बान्धव इष्टमित्र कुलकुटुम्ब केही पनि होइन। परमात्माले दान दिएको छ र सबैको सबै भएको छ। परमात्माले परित्याग गरिदियो भने कसैको केही पनि हुँदैन। ऋणी हुँदा हुँदै पनि ऋणी हो दिएको छ। पतिलाई पति बनाइदिने, पतिदेव बनाइदिने त भित्रको चैतन्य आत्मा। अब हामीले सेवा गर्दै जान्छौँ, तपाईँहरूले सेवा गर्नुहुन्छ। पत्नीले पतिको सेवा गर्दा शरीरलाई मात्रै हेरेर गरेकी छन्, शरीरभित्रको चैतन्य आत्मालाई हेरेर गर्दैन। असल पति त भित्र छ नि, के छैन? एक गृहस्थ पति पत्नी थिए। पति निक्लेर बजारतिर गएछन्, मोटरसाइकल चढेर गएका थिए। एक्सिडेन्ट भएछ बिचमा, हात गोडा टाउको रगतै रगत भएछ। हेर्न केन प्रकारले कसैले घर पुर्याइदिएर बिस्तारमा सुताइदिए। श्रीमती गएर हेर्छिन्, हेर्दा सबै रगतै रगत भएको छ, घाउै घाउ छ। तपाईँलाई के भयो भनेर सोध्छ। ठिकै छ। तपाईँको गोडो ठिक देखिँदैन भन्छ श्रीमतीले। तपाईँको गोडो ठिक छैन, केही भएको हुनपर्छ। तपाईँको हात ठिक छैन, केही भएको हुनपर्छ। तपाईँको नाक पनि ठिक छैन, केही भएको हुनुपर्छ। तपाईँको शिर पनि ठिक छैन, केही भएको हुनुपर्छ। तपाईँको पेट पनि ठिक देखिएको छैन, केही भएको हुनुपर्छ भनेर गोडालाई त भनिन्, आँखालाई त भनिन्, नाकलाई त भनिन्, हातलाई त भनिन्, पेटलाई त भनिन्, अङ्ग प्रत्यङ्ग सबैलाई त त त त भन्दै जान्छन्। फेरि तपाईँ भन्दै के भनेको हो यो बुझ्नु भएको छ? तपाईँ भनेको केलाई हो? तपाईँको गोडो ठिक छैन कि तपाईँको गोडो ठिक होइ बक्सिन्न भन्न पर्ने हो नि, तपाईँको हात ठिक होइ बक्सिन्न भनेर भन्न पर्ने हो नि। ल हातलाई पनि त, गोडालाई पनि त, शिरलाई पनि त, कानलाई पनि त, प्रत्येक अङ्ग प्रत्यङ्गलाई त त त त भन्दै जान्छन् श्रीमतीले। अनि फेरि तपाईँको, यो तपाईँ भन्ने के रहेछ भन्नुहोस् त? केलाई हो तपाईँ भनेको? ल न माताजी हो, बुढा माउ, आज ज्ञानानन्द स्वामीले कथा सुनाउनु भयो, तपाईँ त भित्रको हुनुहुँदो रहेछ, बाहिरको शरीर त रहेनछ भनेर फेरि अपमान गराउनु भयो। समस्या छ। विचारको बिचमा बाँच्नुपर्छ, त्यसै हुँदैन। र त्यसैले यहाँ भगवत दृष्टिले तिमीहरूले हेरेनौ, यहाँ त मामाको छोरा फुपूको छोरा यस्तो सम्बन्ध भयो, त्यसले गर्दा तिमीहरूलाई दुःख र आपत्ति पर्यो। यो बुद्धि यो भाव गर्नु हुँदैन।
सदैव देवो भगवान प्रत्यक्षतां कलेवरं यावदिदं हिनोम्यहम्। मेरो त सौभाग्य अब अन्तिम समय आएको छ, शरीरलाई परित्याग गर्ने समय धेरै छैन, एकदमै नगिचै आएको छ। हे युधिष्ठिर, मेरा नगिचैमै ल्याएर त्यो कृष्णलाई राखिदिऊ, उभ्याइदेऊ। यद्यपि युद्धको बीचमा उनको र मेरो सन्मुखता त थियो, परन्तु शत्रु बुद्धिले मैले हेरेको थिएँ, मलाई पनि आनन्द आएको थिएन। आज अब पेटभरि पाउदेखि लिएर शिरदेखि लिएर पाउसम्म यो प्राण पखेरु परित्याग गर्ने बेला देख्न चाहन्छु, मेरो नगिचमा ल्याइदेऊ भन्नु। सदैव देवो भगवान प्रतीक्षतां यावत् कलेवरं यावदिदं हिनोम्यहम् प्रसन्नहासरुणलोचनोल्लसन् मुखाम्बुजो ध्यान पथश्चतुर्भुज। देवताको पनि देवता भएको भगवान मेरा अगाडि आएर बसिदिउन्, उभिदिउन्, जसको चेहरा प्रसन्न होस्। जबसम्म मैले यो कलेबर शरीरलाई परित्याग गर्दिनँ तबसम्म परमात्माको दर्शन मैले पाइरहनुपर्छ। प्रसन्न चेहरा हुनुपर्छ, फुलेका आँखा हुनुपर्छ, चेहरा असाध्यै प्रसन्न भएको हुनुपर्छ। मेरो ध्यानको गति परमात्मा बनिदिनुपर्छ, मेरो हृदयमा आएर बसिदिनु पर्दछ। जन्म जन्मान्तरीय रहेका जो संस्कार छन् त्यसलाई आज एकै पटक ध्वस्त गरिदिनु छ। कुन अग्नि? भगवान श्री कृष्णको ध्यानाग्निद्वारा यो सबै दुष्कृत कर्म जतिलाई ध्वस्त गरिदिनुहुन्छ। भगवान श्री कृष्णले अब यो युधिष्ठिरलाई आज्ञा गर्नुहोस्, यो राजा हुने कि भिखारी हुने कि तपस्वी हुने कि, हजुरको आज्ञा चाहेका छन्। भगवान श्री कृष्णले केही सङ्केत गर्नुभएको थियो। दान धर्मान राज धर्मान मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समास व्यास योगत धर्मार्थ काम मोक्षांश्च सहोपायन यथा मुनि नानाख्यानेतिहासेषु वर्णयामास तत्त्ववित्। सारा तत्त्व जान्ने भीष्म पितामहले दान धर्मको विषयमा बुझाउनु भयो। राजधर्म के हो त्यो पनि बुझाउनु, मोक्ष धर्म के हो अलग अलग बुझाउनु, स्त्रीको धर्म हुन्छ, स्त्रीको धर्म के हो, भगवत धर्म के हो। यो समासना भनेको एकदम संक्षिप्तया र व्यास योगत भनेको एकदम विस्तृत, जो अलि बढी व्याख्या गर्नुपर्ने थियो त्यहाँ व्याख्या गर्नुभयो। संक्षिप्त उपदेश गरेर हुनेमा संक्षिप्त उपदेश गरेर सारा कुरा बुझाइसकेपछि अन्त्यमा सङ्केत गर्नुभयो, तिमी तपस्वी अहिले बन्ने होइन, भिखारी बन्ने पनि होइन, तिमी राजा भएर सारा प्रजाको भरण पोषण गर्नुपर्छ, तिम्रो कर्तव्य भनेको यो।